आज धेरै पछि भ्लग आउन लाग्छ। अनि त्यसपछि नै लिएन, मैले देखाएन। अनि त्यसपछि धेरै पछि भ्लग आउन लाग्छ आज। अरू बेला कन्टेन्ट पाइरहेको थिएन, आज चाहिँ यसो मेला जाऊँ भनेर भने हो। त्यही भएर आज बिहानदेखि नै भ्लग गर्न लागेँ। अहिले चाहिँ म बजार जान लाग्छु मम्मीसँग। यता हाम्रो सुन्दरी जल्की रानीलाई स्टार्ट गरेर राखेको छु जाडो दिनमा। अनि त्यसपछि अब चाहिँ मन्डी जाने भन्ने भइरह मम्मी र म। अनि त्यसपछि मम्मी र म मन्डी जान्छौँ, मन्डी गएपछि आउँछौँ। अनि त्यसपछि आज मेला जाने भने साथीसँग, अस्तिको बेबीसँग आज पनि जाने भनेको मेला। त्यही भएर अब चाहिँ सिधै मन्डी गएर भ्लग गरौँ है त। बाई। अहिले माथि बजारदेखि तल आइसकेँ यहाँ सामान ल्याउने ठाउँ। मम्मीले भित्र सामान ल्याइराख्नु भएको छ, यहाँ म कुरेर बसिरहेको छु बाहिर। अब चाहिँ सिधै घर जानुपर्ने हुन्छ। अहिले चाहिँ 6 बजिसक्यो। 6 बजे पनि अँध्यारै गरेर आज, 6 बजे नै अँध्यारै गरेर आज। आवाज कत्रो आइरहेको थाहा भएन, ठुलो आइरहेको कि सानो आइरहेको। म चाहिँ बेस गरी बोलिरहेको छु त्यही पनि। हजुर चाउचाउ ल्याउनु न एउटा। अनि त्यसपछि सामानहरू लिएर छु। अब चाहिँ सिधै तल घर जान्छु, घर गएर चाहिँ अनि त्यसपछि पसल जानुपर्छ।
2000 years later.
म चाहिँ घर आइपुगेँ, सामानहरू यतिका छ। यो मान्छे छ नि, ए यो छ नि, यो अघि नै ऊ त्यहाँ पारी थियो। हामीलाई देख्ने बित्तिकै कसरी कुदिस रे बाबु त, भन त भन त, ल ले ठिकै छ, गुड। यत्तिको चाहिँ नाटक चाहिँ गर्नुपर्छ, एक्टिङ त तैँबाट सिक्नु है। हेर त, हेर त, गरे गरे, हेर त, आबे। बस बस बस, गुड। दिनु त, म दिन्छु यसलाई। बिस्कुटको नाममा कलङ्क, तँलाई त बिस्कुट पनि नदिने हो क्या।
तर कहाँ पुगेर
दिनु त, दिनु त, दिन्न दिन्न।
कहाँ के गाउन आयो पुगेस्? टच गर्यो।
बाबु खाने हौ?
लाग्यो मम्मीलाई।
दिनुभएको कति रुपियाँ? 100 रुपियाँ। बाबु खाने हौ? खाने हौ? ल खाऊ, ल आगे खा भने जिस्की जिस्की खाने। ल साथीहरू, म चाहिँ अब आफ्नो कामतिर लागेँ, तपाईँहरू पनि आफ्नो काम गर्नुहोस् होइन, त्यही हो, अरू त केही होइन। म नि काम गर्न जान्छु। ए बिस्कुट फाल्ने भने होइन, खाने भने। हेर त बिस्कुट फाले, ए बिस्कुट यहाँ, यी हेर त, लात खान्छस्, लात लात हानम त्यो बिस्कुट खा छिटो। छर्छित्यान पारे तँलाई बिग्रिएको मान्छे, बिग्रिएको कुकुरै फेरि, सरी मान्छे हो भने अनि मान्छे जस्तै, मान्छे जस्तै छ यो, हल्का हाफ माइन्ड हुन्छ नि मान्छे त्यस्तै छ यो। कति बेला के गर्छ के गर्छ थाहा नै हुन्न। ल चाहिँ म चाहिँ आफ्नो कामतिर लागेँ होइन। चाहिँ ठिक्क कामसाम सब भ्याएर बसेँ होइन। टाइम ल्याप्स हेर्नु होला कस्तो लाग्यो। आज चाहिँ मेला जाने भने हो। अहिले कति बजी हुन्छ? 12 बजीतिर हुन्छ क्या। अहिले मेला जानुपर्छ। अहिले चाहिँ म पसलमै छु। आज शनिबार हो, त्यही भएर धेरै खोल्दैन। अहिले खाना खानु गएपछि म आन्न, अनि त्यसपछि 3-4 बजीतिर आउँछु पसल, अनि त्यहाँ जानु पर्ला। मेला जाने भने हो, के हुन्छ मेलामा है त। मेला गएपछि मेला जानु भने हो, मेला जाऊँ न त नि। ल
2 hours later.
होइन, यता मेला छ, हामी मेलाको बाटोमा हिँडिरहेछौँ। यी मेरो यता साथी छ बेबी होइन। अब चाहिँ हामी जान लाग्छौँ मेला। ए धेरै परिहरू हुनुहुन्छ, त्यही भएर परिहरूलाई आँखा नलगाएर हामी हिँडिरहेछौँ। साथी तिमीलाई कस्तो लागिरहेको परिहरू देखेर?
मजा लागिरहेको छ, म किन आउला लागिरहेको छ।
ए भाइ मास्क लैजाऊ।
हजुर फ्रीमा लिनुहुन्छ भने लाग्छु, नत्र लाग्नु। साथी जाउँ त टिकट किन्न, जाउ टिकट किन्न आउँछु एउटा।
परिहरूको कमी छैन है फेरि है, परिहरूको कमी छैन यहाँ। अब रेड पिङ्क ब्लू ग्रिन जस्तो हुन्छ।
टिकट काट्ने काउन्टरै भरेर
भिड त मामा छिर्दै दोस्त, तेरो कला देखा अब यहाँ। मेरो साथीले अब कला देखाउनु गइरह आफ्नो। छिर्दियो दोस्त, मेरो साथी कला भनेको यो भिडभाडमा छिर्दिने। ल म चाहिँ अब अलि भित्र गएर भ्लग गर्छु है त। यहाँ के गर्ने सबले हेरेर राखन्, तर यति कन्फिडेन्स चाहिँ हुनुपर्छ मेलामा आएर बोल्ने। होइन त भाइ, हामी जलपरी हेर्न आएको थियौँ यहाँ होइन, यहाँ जलपरी हेर्न आएको थियौँ।
जलपरी
जलपरीले त हामीलाई देखाइदियो नि त बट्टा औकात।
जलपरी छैन
जलपरीको टिकट महँगो भयो यार, त्यही भएर यार। जलपरी हुन त फेरि जलपरी पनि राम्रै हो नि, त्यही भएर महँगो लाग्यो कि।
खोलामा गएर माछा हेरेको।
योपालि त खेल्ने मुला जुवा पनि छैन त यार।
पोहोर वर्ष भुट्या
This type of relationship I needed bro. अब तर छैन कोही।
भुल्लिस, पोहोर साल भुल्ले के अरे भुट्या।
पोहोर होइन भाइ, परारको परार 8 क्लासमा हिँड्नुलाई 1500 हार्यौँ त्योमा जुवामा। अब कति राम्रो केटीहरू यार, देखाउन मिलेन नत्र त हेर्नु न। यो मेला यहाँको आज ज्योति दिदीलाई हेर्न आएको थियौँ, ज्योति दिदी आउनु भएको रहेछ यार। कस्तो ज्योति दिदीलाई मिस गरिरहेको छु यार दोस्त, तिमीले गरेको मिस ज्योति दिदी? ल साथीहरू, अब चाहिँ हामी यसो हेर्नुपर्ने हुन्छ के के छ यहाँ। लास्ट त्यो भइरहेको म्याकुरे, मलाई यहाँ वाक्क लाग्न लाग्छ मलाई मेलाभित्र आएर म्याच।
2 hours later.
100 house. ओए मुज। ओए लास्ट थियो यार। के रे? पाक्ने मन जान डराउन दिएछ बट्टा पाक। मुलाहरूले त मार्ला यार।
2 hours later.
Blogger अर्को ब्लगरसँग अहिले त एउटा ब्लगर अर्कोसँग जुधिसकेको छन्। यही गाइजहरू हेर त ल, अब यहाँ पऱ्यो कि नै त जाम। अब त्यसरी नठेलौँ न हजुर, त्यसरी नठेलौँ, एकअर्कालाई नठेलौँ त, त्यसरी आरामले जाम, सबै आफ्नो गन्तव्यमा पुगौँ। अब आन्टी, अब बाहुबली हेर न, हेर न, के होला यस्तो? यस्तो जरुरी थियो होला मान्छेहरूलाई यसरी मेलामा आउने? अबुई सकिन त, अब
आउने बेला प्याक,
नठेलौँ त एकअर्कालाई।
आउने बेला प्याक बाँध्यो, जाने बेला प्याक बाँधेँ मैले।
यताउता हेर्ने, आन्टीहरू हेर्ने, चित्त बुझाउने,
सामान हेरे तैँले,
सामान के हेर्ने यस्तोमा?
लम्बु जस्तो हेर्न टन्केर
हेरबाट मैले त ऊ तिनीहरू बन्डीहरू मात्रै देखिरहेको छु, अरू त केही देखिरहेको छैन।
त्यही किन तैँले त
2,000 years later.
मेलादेखि निक्लिसक्यौँ होइन, निक्लेको अवस्था हो।
5 रुपियाँमा चुना हालेर।
अब चाहिँ हामी टक्क नास्ता सास्ता खान जान लाग्छौँ, नास्ता सास्ता खाएर चाहिँ फेरि घर जानुपर्ने हुन्छ है त। सिधै गएर नास्ता खान्छु, नास्ता खाएर सिधै घर गएर भेट्छु है त भाइ। This is the next day होइन, यो चाहिँ नेक्स्टको पनि नेक्स्टको पनि नेक्स्ट डे हो, आज सोमबार हो। म चाहिँ यहाँ फेरि आफ्नो ठाउँमा आइसकेको छु गिटार बजाउन, नास्ता खान। नास्ता पनि यहाँ लड्डु पनि लिएर, लड्डु रे खै के हो यस्तो के छ लिएर आएको छु। अब टक्क नास्ता सास्ता खाएर खानुपर्ने हुन्छ। म चाहिँ मेलादेखि सिधै त्यो दिन आएँ, आएर थकाइ लाग्यो, भ्लग इन्ड गर्न पनि पाएन, त्यही भएर आज गरिरहेको छु होइन। त्यही भएर त केही होइन। अब म यसो गिटार बजाउँछु, गिटार बजाएको टाइमलाई हेर्नुहोस्, एक्लै आएको छु, रमाइलो छ जिन्दगी नै। जिन्दगी नरहोस् रहिरहने छ यसमा कैद पलहरू, भलै छोटो होला समय। यस्तै के छ, अरूमा थाहा भएन, अरू आफै मिलाउनु होला होइन। ए माथिको भ्यू यस्तो छ, कस्तो ब्लर आइरहेको हेर न, अनि यहाँ चाहिँ सनसेट भइरहेको सनसेट। अनि म चाहिँ यहाँ बस्छु अब टक्क यति बसेर टाइम ल्याप्स बनाउँछु, तपाईँहरू हेर्नुहोस्, इन्जोय गर्नुहोस् टाइम ल्याप्स। कति टाइम ल्याप्स हेर्नुहुन्छ यही भ्लगमा दुईवटा टाइम ल्याप्स बनाइसकेन। ल बाई गाइज, टाइम ल्याप्स हेर्नुहोस्। म चाहिँ टक्क बसिसकेँ होइन, बसिसकेर चाहिँ अँध्यारो नै हुन लाग्यो। म चाहिँ गिटार सितार पकडेर फोहोर सोहोर पकडेर अब चाहिँ म जान्छु मेरो सुन्दरी जलपरीको यात्रा गरेर, यात्रा चढेर घर जान्छु। घर गएर यसो भ्लग स्लग एडिट गर्नेछ, अनि यसो पढ्नु पनि पर्छ होइन। यसो यस्तो राम्रो ठाउँमा आएर चाहिँ होइन कहिले फोहोर चाहिँ नगर्नु, यसरी यसरी राखिहाल्नु, फोहोर आफूसँग उचाल्नु लग्नु। अब म चाहिँ टक्क जान्छु यहाँदेखि घर। अब घर जानुपर्ने हुन्छ, म घर जान्छु। घर गएर के गर्छु के गर्छु मलाई थाहा छैन, तर साँझ चाहिँ टक्क 8 बजीतिर चाहिँ लाइभ आउनु चाहिँ छुट्टै मजा हुन्छ होइन। साथीहरूसँग, साथीहरू हुन्छन्, गफसफ गर्ने, जिन्दगी बिताउने। अब म चाहिँ घर गएँ है त गाइज। कस्तो बोरिङ लागिरह होला नि, न क्यामेरा क्वालिटी छ, न केही भ्लगमा केही राम्रो छ, न एडिटिङ राम्रो छ, यत्तिकै आएको छ, बोलेको छ, गएको छ, के देखा जस्तो लागिरह होला होइन। तर केही छैन, मलाई रहर लाग्छ यस्तो भ्लग गर्न। त्यही भएर चाहिँ मैले के के गर्छु भन्दा यो मैले देखाउने। अब तपाईँलाई हेर्न मन लाग्छ भने हेर्नु होला, हेर्न मन लाग्दैन भने नहेर्नु होला। सिधै हजुरहरूलाई मनपर्छ भने हेर्नु होला। यसो कस्तो कसरी कसरी बस्ने रहेछ यो दिउँसभरि, के गर्ने रहेछ त भनेर यसो चासो जगाउनुहुन्छ भनेर हेर्नु होला होइन। लाग्दैन भने त आजको मौसम चाहिँ एकदमै चिसो चिसो गरिरहेछ, माथितिर क्लाउडी क्लाउडी छ आजको मौसम, क्लाउडी क्लाउडी। यस्तो मौसम मलाई लास्ट मनपर्छ। अब चाहिँ म घर गएँ है त, घर गएर सिधै साँझ बोल्नु पर्छ, साँझ भ्लग गर्नु पर्ला गाइस, बाई। घुमेर पनि म घर आएर पनि होइन, घर आएर पनि खानासाना खाएर पनि टक्क आइसकेँ। अब चाहिँ एकछिन सुत्नुपर्छ अब चाहिँ होइन। भ्लग एडिट गर्ने छ, भर्खर 20% एडिट भएको, अनि त्यसपछि त्यसलाई अझै एडिट गर्नु छ। त्यो भ्लगमा मैले के के बोलेँ के के बोलेँ थाहा भएन, कसैलाई केही हानि नोक्सानी भएमा माफी चाहन्छु होइन। यसरी बोलौँ न है, अनि त्यसपछि अनि यसरी बोल्नु पर्दैन, यसरी ल देखिन्छ। कसैलाई हानि नोक्सानी केही पुगेमा म माफी चाहन्छु। अनि कस्तो ह्यान्डसम त निक्लिरहेको होला, ह्यान्डसम त आइरहेको होला। अनि त्यसपछि मेला गयौँ त्यो दिन, मेला गएर नास्ता सास्ता खाना गएर साथी मेरो घर आएर कपाल सपाल कपाल काट्न गएर पसल आएर पसलदेखि साथी घर गयो, घर गएर अनि म पनि घर आएँ। अनि घर आएर त्यो दिन थाकेको थिएँ, मस्त सुतेँ। अनि त्यो दिन एक दुईवटा रिलहरू मतलब भिडियोहरू बनाएँ। अनि त्यसपछि इन्स्टामा र टिकटकमा दुइटैमा अपलोड गरेको छु। तपाईँहरू हेर्न चाहनुहुन्छ भने मेरो डिस्क्रिप्सनमा गएर लिङ्क छ टिकटक र इन्स्टाको। अनि म चाहिँ अब यता है यता चाहिँ सुत्न जान्छु। म चाहिँ अब सुत्न जान्छु। बाई सबैजनालाई, गुड नाइट, शुभरात्रि। म राजकुमार, म प्रिन्स केसीको तर्फबाट सबैजनालाई शुभरात्रि, धन्यवाद।